क्रिकेटको महाकुम्भ इन्डियन प्रिमियर लिग सुरु हुन अब केही महिना मात्र बाँकी रहेको छ। 2019 मा हुन गइरहेको भारतको लोकसभाको चुनावका कारणले गर्दा आइपिएलको डेट पहिलेको तुलनामा अगाडि सरेको जानकारी आएको छ। सोही कारण यसपालिको आइपिएलको अक्सन डिसेम्बरको मध्यतिर हुने भएको छ। फ्रान्चाइजले यही नोभेम्बर 15 सम्म सम्पूर्ण टोलीहरूलाई रिलिज प्लेयरको लिस्ट सार्वजनिक गर्न भनेपछि यतिबेला धमाधम रिलिज प्लेयर लिस्ट र new sign in player list सार्वजनिक भइरहेका छन्। आजको भिडियो यही सन्दर्भमा रहेर तयार पारेका छौँ। आशा छ यो भिडियोलाई मन पराउनुहुनेछ। South African wicket keeper batsman Quinton de Kock, जसले अघिल्लो सिजनको आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरबाट खेलेका थिए, तर यो सिजनमा भने आरसिबीले डिककलाई रिलिज गरेको छ भने मुम्बई इन्डियन्सले 2.8 करोड खर्च गरेर आफ्नो टोलीमा भित्राएको छ। यो सँगै क्विन्टन डिकक 2019 को इन्डियन प्रिमियर लिगमा मुम्बई इन्डियन्सबाट नजर आउनेछन्। क्विन्टन डिककलाई आफ्नो टोलीमा भित्राउने क्रममा मुम्बई इन्डियन्सले मुस्ताफिजुर रहमान र अखिला धनञ्जयलाई रिलिज गरेको थियो। यस्तै अघिल्लो सिजन किङ्स इलेभेन पन्जाबबाट खेलेका मार्कस स्टोइनिसलाई यो सिजनमा आरसिबीले भित्राएको छ। स्टोइनिसलाई भित्राउने क्रममा आरसिबीले मनदीप सिंहसँग एक्सचेन्ज गरेको थियो। यो सँगै अबको आइपिएलमा मनदीप सिंह किङ्स इलेभेन पन्जाबबाट नजर आउनेछन् भने मार्कस स्टोइनिस बेङ्गलोरबाट नजर आउनेछन्। यस्तै भारतीय राष्ट्रिय टोलीका ओपनर शिखर धवनलाई पनि यसपालिको आइपिएलमा सनराइजर्स हैदराबादले दिल्ली डेयरडेभिल्ससँग ट्रेड गरेको छ। दिल्ली डेयरडेभिल्सले शिखर धवनलाई आफ्नो टोलीमा भित्राउने क्रममा 3 खेलाडी विजय शङ्कर, अभिषेक शर्मा र शहबाज नदिमसँग एक्सचेन्ज गरेको थियो। यो सँगै शिखर धवन 2019 को इन्डियन प्रिमियर लिगमा दिल्ली डेयरडेभिल्सको जर्सीमा नजर आउनेछन्। हस् त यो भिडियोमा यति नै। नयाँ अपडेट्स आउन साथ नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मका लागि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अपडेट्स 24।